तेस्रो हो हागार। तेस्रो उत्पत्तिको 21 अध्यायमा तपाईँ आउनुहोस् त। तेस्रो उत्पत्ति 21 अध्यायमा आउनुहोस्, 8 पदभन्दा माथि हेर्नुहोस् त, हागार र इस्माइल निकालिएका भन्ने कुरा छ हैन। सुन्नु है, हागार र इस्माइल निकालिएका। अब सुन्नु, अब यो निकालेर मलाई सुन्नुहोस्। तपाईँले पढ्नुभयो भने कम बुझ्नुहुन्छ, सुन्नुभयो भने धेरै बुझ्नुहुन्छ। प्रसङ्ग यस्तो हुन्छ, अब्राहम र साराको निर्णयबाट हागार कहाँ गएपछिबाट एउटा छोरा जन्मन्छ इस्माइल। अनि इस्माइल जन्मिसकेपछि पछि इसाक पनि जन्मन्छ। अब इसाक जन्मिसकेपछि अब हागारलाई र इस्माइललाई राख्न जरुरी ठान्दैनन्। यसकारण साराले चाहिँ अब त्यसलाई निकाल्ने निर्णय गर्छन् र आदम पनि त्यसमा सहमत हुनु पर्यो र अन्ततः त्यो बढेको बालक र आमालाई त्यो घरबाट निकालिदिन्छन्। नेपालीमा एउटा उखान छ नि, चाहिँदाको भाँडो नचाहिँदाको के जाति भन्छन् नि, त्यस्तै भएको छ यहाँ। अनि बिचरा रुँदै हागार र बच्चा घरबाट निकालिएको छ। हेर्नुहोस् त, अघि चाहिँदासम्म श्रीमती छोरो, अब नचाहिँदा पराई। अब यो मिश्री थिए, यो यहुदी थिएन। अनि यो चाहिँ रुँदै रुँदै मरुभूमिको बाटो जान थाली। अनि मरुभूमिको बाटोमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पानीको आवश्यकता हुन्छ। मरुभूमि भनेको यस्तो हुन्छ कि आँखाले देखेसम्म त्यहाँ घर हुँदैन, रुख हुँदैन, पानी हुँदैन। अब मरुभूमिमा जाँदा जाँदा घरबाट पठाएको खाना र पानी सकियो। सुन्नुहोस् है, सकियो। अब तिर्खाले मर्ने भइसक्यो छोरो, अब बाँच्न सक्ने स्थिति भएन। त्यसपछि अब उसले त्यो भर्खरको बच्चालाई के गर्छ, एउटा पोथ्रामा लगेर छोडिदिन्छ। उता बच्चा रुन्छ, उता आमा रुन्छ। यो बच्चा मरेको देख्न नपरोस् भनेर बच्चालाई अलि पर छोडेर उतापट्टि आमाले डाँको छोडेर रुन्छ। बच्चा त्यत्तिकै चिरिरहेको छ, आमा त्यत्तिकै चिरिरहेको छ। एउटा पीडा छ घरबाट निकाल्नु, अर्को पीडा छ खाना र पानीको। मरुभूमिमा कोही पनि साथी पाइँदैन। दोहोरो आत्मिक पीडा पनि शारीरिक पीडा पनि झेल्दै गर्दा यति बेला हागार अत्यन्तै मर्माहित भएकी छे, अब मर्ने जस्तो देखिन्छ। जब हागार डाँको छोडेर रोएको भन्छ बाइबलले, डाँको छोडेर जब रुन्छे तब स्वर्गबाट हागारलाई हप्काउँदै एउटा स्वर्गदूतले भन्छन्, किन रुन्छौ, के दुःख पर्यो? बाइबलले भन्छ हागारको डाँको छोडेको रुवाई परमेश्वरको सामु पुगेन, बच्चाको रुवाई माथि पुग्यो भन्छ बाइबलले। बच्चा चिरिएर रोएको आवाज स्वर्गमा पुग्यो र स्वर्गबाट हपारेर 17 पदमा हेर्नुहोस् त, 21:17, 15बाट पढिदिन्छु। जब मसकको पानी सिद्धियो तब उसले बालकलाई एउटा पोथ्रा मुनि छोडेर आफै चाहिँ उतापट्टि एक काँडले पार गर्ने दूरीमा बसी, किनकि मैले यो बालक मरेको हेर्नु नपरोस् भनी त्यसले मनमा सोची। अनि हागार त्यहाँ बसेर डाँको छोडी छोडी रुन लागि। परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरका दूतले स्वर्गबाट हागारलाई हपारेर भने, हे हागार, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। उठ, गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्रिने राख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। 19, तब परमेश्वरले तिनका आँखा खोलिदिनु भयो र तिनले एउटा पानीको कुवा देखी र गएर मसकमा पानी भरेर बालकलाई पिउन दिए। आमीन भन्नुहोस्। अघि भर्खरसम्म कुवा थिएन, अघि भर्खरसम्म कुवा थिएन, नजिकै पानी थिएन। अब परमेश्वरले हागारको आँखालाई खोलिदिनु भयो। हालेलुया। परमेश्वरले हागारको आँखालाई खोलिदिनु भयो र उसले भर्खरै त्यहाँ पानीको मूल भेट्टाई, इनार भेट्टाई, अद्भुत तरिकाले उसको आँखा खोलिएको छ। हेर्नुहोस् त, अघि भर्खर नदेखेको पानीको कुवा भर्खरै पानीको कुवा देखा पर्यो। किन? उसले उसको आँखा खोलिदिनु भयो परमेश्वरले। जब यदि कसैको आँखा खोलिन्छ भने उसले आफ्नो समाधान भेट्टाउँछ। आज हामी पीडित हुन्छौँ, दुखी हुन्छौँ, रुन्छौँ, कराउँछौँ, चिच्याउँछौँ, किन थाहा छ? हामीले निकास नपाएर, बाटो नपाएर, त्यसको उत्तर नपाएर। तर जब परमेश्वरले तपाईँको आँखा खोल्नुहुन्छ नि, उहाँले हामीलाई निकास दिनुहुन्छ, बाटो दिनुहुन्छ।
त्यसकारण तपाईँले आजबाट प्रार्थना गर्दा यसो भन्न सक्नुहोस्, प्रभु मेरो समाधान मैले देखिरहेको छैन, मेरो समाधान देखाइदिनुहोस्, मेरो लागि आत्मिक संसार खोलिदिनुहोस्, म हेर्न सकूँ र म ढुक्क हुन सकूँ। अब हागारले अघि भर्खरै पानी नपाएर मर्ने निर्णय गर्दै थिए, अब हागारले भर्खरै त्यो पानीको कुवा देखी। तपाईँलाई एउटा कुरा भनिदिउँ, साउदी अरेबियामा अहिले मान्छेले पानी लिएर आउँछन् नि, यही पानी हो। त्यो पानीको कुवाको नाम हो जमजम। त्यो कुवा, पानीको कुवा अहिलेसम्म सुकेको छैन। साउदी अरेबियामा यो पानी जो हागारलाई देखाइएको पानी छ, उसको आँखा खोलेर देखेर पिएको पानी, मलाई लाग्छ हागार त्यही नै बढी, त्यही नै उसले बसोबास गरी र छोरालाई हुर्काई, किनकि त्यो पानीको मूल थियो। अनि त्यही पानीको मूल चाहिँ आज हज गर्न जाँदाखेरि मुस्लिम जातिहरूले त्यहाँ गएर पानी किनेर ल्याउँछन्। त्यो पानी चाहिँ जमजम भन्ने ठाउँमा पाइन्छ। त्यहाँ एउटा मूल छ, त्यो मूल चाहिँ अहिले पनि सुकेको छैन। प्रभुको दोस्रो आगमनसँग त्यो पानी सुक्नेवाला छैन। त्यो यही पानी हो जो हागारलाई देखाइएको थियो। त्यो पानी कुवाको नाम हो जमजम। तपाईँले गुगल सर्च गरेर हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, तपाईँले त्यो सायद त्यसको अर्थ भेट्टाउनुहुन्छ। अनि त्यो पानीको कुवाको तलाउ अघि भर्खरसम्म हागारले देखेकी थिएन, तर अब उसले त्यो तलाउ देख्न सफल भई, अब उसले समाधान देख्न सफल भई। अनि समाधान जब कति बेला देखिन्छ? जब आत्मिक संसार तपाईँहरू मेरो लागि खुल्छ, जब तपाईँहरू मेरो आँखा खुल्छ, जब तपाईँहरू मेरो पर्दा जस्तो कुरा परमेश्वरले हटाइदिनुहुन्छ, अनि एउटा व्यक्तिले समाधान पाउँछ। अघि एलिसाले समाधान पाए, अघि गेहेजीले समाधान पाए, अब यो राहाबले, सरी, राहाब भन्न हागारले समाधान पाउँदैछ। अब मर्ने निर्णय छ, तर समाधान चाहिँ आत्मिकी आँखा खुलेपछि समाधान भेटिएको छ। आज हामी छटपटिन्छौँ किन? आत्मिकी संसार नखुलेको कारणले गर्दा, त्यो कुरा तपाईँले नदेखेको कारणले गर्दा। त्यसकारण हागारलाई परमेश्वरले आफ्नो आँखा खोलिदिनु भयो र उनले त्यहाँ अचम्मको पानीको मूल भेट्टाए, जो अघि भर्खरसम्म त्यो पानीको मूल त्यहाँ थिएन। म यो वचन भन्दै गर्दा मैले आशिष यसैबाट म के भन्छु भने, हाम्रो भौतिकी आँखाले समाधान भेट्टाउँदैन, तर जब प्रभुले हाम्रो आँखा खोलिदिनु भयो भने हाम्रो जीवनमा भएका जुनसुकै समस्याको पनि समाधान अदृश्य संसारमा छ। र यो त्यति बेला थाहा हुन्छ जब यो उग्रन्छ, जब यो पर्दा हामीबाट हट्छ, जब यो तन्न जस्तो पर्दा हामीबाट हट्छ, जब परमेश्वरले हाम्रो आँखा खोलिदिनुहुन्छ, तब हामीले त्यो समाधान देख्न सक्छौँ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तेस्रो,